नमस्कार। आज मिति 2082 साल साउन महिनाको 12 गते सोमबार, साउन शुक्ल पक्षको चतुर्थी तिथि, अंग्रेजी वर्ष 2025 जुलाई महिनाको 28 तारिक, सूर्योदय बिहान 5:24, सूर्यास्त बेलुका 6:55, पूर्व फाल्गुनी नक्षत्र, बणिजकरण, परिधि योग, चन्द्रमा सिंह राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदय सँगसँगै अमृत बेला छ। 5:24 देखि 7:06 अमृत बेला, 7:07 देखि 8:47 चाहिँ काल बेला छ। यो बेलामा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। काल बेला कटेपछि 8:48 देखि 10:30 बजेसम्म शुभ बेला छ। शुभ बेलामा हरेक शुभ कर्महरू गर्न सक्नुहुनेछ। अब लागौँ राशिफलतर्फ। चन्द्रमा हिजो जस्तै आज पनि सिंह राशिमा नै भएको हुनाले राशिफलमा केही परिवर्तन छैन। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको पञ्चम चन्द्रमा आज। सो विद्या बुद्धि प्रयोग गर्नुहोस्। पञ्चम भावमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। प्रेम प्राप्ति, सन्तान प्राप्ति, विद्यामा सफलता, विदेशको भिजा लाग्ने योग सँगसँगै चिजहरू आज तपाईतर्फ आकर्षित हुन खोजिरहेका छन्। अगाडि बढ्नुहोला। वृष राशि, चौथो भावमा बसेको चन्द्रमाले दशौं भावमा देखिरहेको छ। मनको चन्द्रमाले अलिकति कमजोर भएर कर्ममा देखेको हुँदा मन अशान्त हुने र त्यसको प्रभाव काममा पर्ने देखिन्छ। सो अफिसियल काम नगरिकन घरायसी काम गर्नुभयो भने सफलता अवश्य मिल्नेछ। मिथुन राशि, तेस्रो भावमा साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। हिम्मत गरेर अगाडि बढ्नुभयो भने हरेक कुरामा सफलता मिल्नेछ। हिम्मत गर्नु भएन भने तपाईँले आज दुःख पाउनुहुनेछ या पछुतो मान्नुपर्ने हुन सक्छ। कर्कट राशि, दोस्रो भावमा धनमा बसेको चन्द्रमाले मृत्यु स्थानमा देखिरहेको छ। धनको मृत्यु अर्थात् अनावश्यक स्थानमा धन फस्ने, खर्च हुने अथवा दोस्रो भावबाट बाणी पनि हेरिने हुँदा आफ्नो बोली बाणीका कारणले गर्दाखेरि सम्बन्धको मृत्यु हुने सम्भावना छ। त्यसो हुनाले आज अलिकति सम्हालिएर धन खर्च गर्नुहोस्, सम्हालिएर नातागोतासँग सम्हालिएर आज कुराकानी गर्नुहोस्। दिन शुभ रहनेछ। सम्हालिन सक्नु भएन भने बिग्रिनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा प्रेममा या व्यापारमा देखिरहेको छ। आज आफ्ना आफूलाई चाहने, माया गर्ने साथीभाइ, प्रेमी प्रेमिकाहरूसँग भेटघाट हुने खालको योग बनेको छ। मिष्टान्न भोजन पार्टीको पनि सम्भावना बनेको छ। त्यसै गरी व्यवसाय सुरु गरौँ भनेर केही नयाँ साथीभाइहरूसँग पनि भेटघाट हुन सक्छ। सो आजको दिन तपाईँको पक्षमा छ। चन्द्रमाले तपाईँलाई तपाईँको प्रेमी या प्रेमिका या प्रेम जीवन भनौँ र व्यावसायिक जीवनलाई आज शुभ बनाएका छन्। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा 12औं भावमा खर्चको घरमा बसेर छैठौं भावमा शत्रुको घरमा देखिरहेका छन्। जसलाई लगानी गर्नुहुन्छ उसैले तपाईँलाई शत्रु जस्तो व्यवहार गर्न थाल्छ। सो आज कसैलाई धन दिने, सापटी दिने, प्रेम गर्ने, विश्वास गर्ने नगर्नुहोस्, डुब्नुहुनेछ। आज छुच्चो बन्न सिक्नुहोस्, सेल्फिस बन्न सिक्नुहोस्। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा 11औं भावमा आम्दानीको घरमा बसेर पञ्चम भावमा विद्या बुद्धिको घरमा देखिरहेको छ। विदेश एप्लाई गर्दै हुनुहुन्छ भने भिजा पाउने सम्भावना छ, छात्रवृत्ति पाउने सम्भावना छ। व्यापार व्यवसायमा तपाईँलाई राम्रो फाइदा हुने सम्भावना छ। आज तपाईँले गरेको काममा तपाईँलाई आम्दानी हुनेछ, अगाडि बढ्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा कर्ममा बसेर सुखमा देखिरहेको छ। काम गर्नुहोस्, सफलता मिल्नेछ। बुवाको आशीर्वाद लिनुहोस्, अलिकति कर्मयोगी बन्नुहोस्। गरेको कामले सफलता, सफलताले खुसी, आनन्द, इन्कम सबै कुराहरू दिनेछ। वृश्चिक राशिका लागि चन्द्रमा निकै शुभ छ आज। धनु राशि, भाग्यमा बसेको चन्द्रमाले साहसमा देखिरहेको छ। हिम्मत र भाग्य जोडिएको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, सबैको सल्लाह गरेर अगाडि बढ्नुभयो भने दाहिने चन्द्रमाले तपाईँलाई निकै फाइदा दिन्छ। अलिकति धर्म, अध्यात्म या पैसा कमाउनु भयो भने परोपकारसँग जोडिनुहोला, शुभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्यु स्थानमा बसेको चन्द्रमाले धनमा देखिरहेको छ। त्यसो हुनाले आज स्वास्थ्यका कारणले, अनावश्यक यात्राका कारणले या नबुझी नबुझिकन लगानी गर्दाखेरि फस्ने कारणले गर्दाखेरि धन क्षति हुने सम्भावना छ। ओभर स्पिडमा गाडी नचलाउनु होला, ओभर स्पिडमा चलेको गाडीमा नचढ्नु होला। आज विशेष गरी अलिकति दुर्घटनाको सम्भावना बन्छ। शान्त रहनुहोस्, घरमा बस्नुहोस्, आनन्द पारिवारिक समय बिताउनुहोस्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा व्यापार व्यवसायको घरमा बसेर लग्नमा देखिरहेको छ। व्यापार सुरु गर्दै हुनुहुन्छ, एकदम राम्रो, अगाडि बढ्नुहोस्। व्यापारलाई एक्सटेन्सन गर्दै हुनुहुन्छ, लगानी गर्ने साथी खोजेर अगाडि बढ्नुहोस्, शुभ छ। प्रेम जीवन, प्रेमिका या श्रीमतीलाई पनि अलिकति तपाईले समय चाहिँ दिनुपर्छ। अरू कुराहरू शुभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। प्रतिस्पर्धामा भाग लिनुभयो भने विजय तपाईँको, खुट्टा कमाउनु भयो भने तपाईँले भाग्य बिगार्नुहुनेछ। अगाडि बढ्नुहोस्, पछाडि नहट्नुहोस्, दिन तपाईँको पक्षमा छ, बस हिम्मत गर्नुहोस्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।